हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म अहिले यहाँनिर तारा पार्कको गेटको अगाडि छु र तपाईँहरूलाई चाहिँ म आजको ताजा ताजा जानकारी गराउन लागिरहेको छु भने तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ बहुभाषिक पाठशालाको अगाडि चाहिँ ड्रेन बनिरहेको छ। एउटा यस्तो कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। दिनमा त काम भइ नै रहेको थियो, तर रातारात हिजो काम गरे यहाँको जनताहरू उर्लिएर चाहिँ यहाँ हिजो ढलाइ गरेका छन् र यहाँनिर दिउँसो सेटिङ गरियो र राति चाहिँ नि रातारात चाहिँ यहाँनिर यहाँको स्थानीयहरू र जुन यो ड्रेनलाई लिड गरिरहनु भएको छ अथवा बनाइरहनु भएका हाम्रो प्रेम सरहरूले चाहिँ एकाएक चाहिँ यहाँनिर ढलाइ गरेको छ। त्यो ढलाइको चाहिँ कसरी गरेका रहेछ, राति काम राम्रो गरेको छ कि कस्तो गरेको छ भन्ने कुरो म तपाईँहरूलाई चाहिँ नि देखाउन गइरहेको छु। ल, म तपाईँहरूलाई अगाडि जुन तपाईँहरूले देखिरहनु भएको छ त्यहाँनिर मसला बनाउने मेसिन देखिरहनु भएको छ। म तपाईँहरूलाई यो सम्पूर्ण हिजो राति एकाएक चाहिँ यो ढलाइ गरिएको छ, म तपाईँहरूलाई देखाउन लागिरहेको छु। के छ रहस्य, राति ढलाइ गर्नुपर्ने रहस्य के छ? यहाँनिर पिसिसि ढलाइ गरिएको छ। के धरानका जनताहरू चेतनशील भएकै हो, सचेत भएकै हो, चेतना आएकै हो त? के विकासको लागि चाहिँ हुटहुटी भएकै हो त? दिनमा त काम गरे गरे राति पनि काम गरेको छ, हिजो 9:30 बजेसम्म राति पनि काम गरेको छ भने यहाँको स्थानीयहरू पनि एक्साइटेड भएर चाहिँ नि सबै उपस्थित भएर चाहिँ यिनीहरू काम गरिरहेका थिए हिजो। भनेपछि के छ त यहाँनिर, कसरी चाहिँ यहाँनिर पिसिसि ढलान गरिएको छ, म सम्पूर्ण तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल आउनुहोस्, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई यहाँको सम्पूर्ण कामहरू चाहिँ हिजो काम गरिएकोहरू म तपाईँहरूलाई देखाउनेछु र तपाईँहरूले माया गरेर लाइक सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। ल हेरौँ त हिजो राति एकाएक किन यो चाहिँ पिसिसि ढलाइ गरियो। ल आउनुहोस् है त। ल यहाँनिर हिजो भव्यसँगले यहाँनिर काम गरिएको छ। दर्शक महानुभावहरू, ल हिजो राताराति यहाँनिर किन पिसिसि ढलाइ गरिए? के धरानका जनताहरू चाहिँ अब विकासको लागि चाहिँ एकदमै लागि परेकै हुन् त, विकासको लागि हुटहुटी भएकै हो त भन्ने कुरा चाहिँ हिजो के कस्तो काम भयो भन्ने कुरो यहाँ स्थानीय हाम्रो दाजु हुनुहुन्छ, म उहाँलाई सोध्न गइरहेको छु। दाजु नमस्कार।
नमस्कार।
हिजो तपाईँहरूले एक्कासी रातारात चाहिँ यो पिसिसि ढलाइ गर्नुभयो, खास के रहेछ त्यो?
यो त अब आफ्नै लागि हो नि त।
हजुर
झन् ढिलो गऱ्यो भने आफूलाई ढिलो हुने हो।
हजुर हजुर,
बाटोको लागि बरु रातारात भए पनि ढलाइ गरौँ भनेर मतलब
ए सल्लाह भयो ढलाइ गरौँ। पहिला यो चाहिँ सेटिङ भइरहेको थियो दिउँसो होइन, अनि सेटिङ भइसकेपछि ढलाइ पनि गरिहालौँ भन्ने खालको सल्लाह भयो है तपाईँहरूको।
हजुर। सल्लाह भयो हाम्रो सल्लाह।
अनि यहाँनिर स्थानीय कतिको हिजो उपस्थित भएको थियो?
हिजो त प्याक थियो।
निकै थियो है।
हजुर।
ए निकै नै उपस्थित भएर चाहिँ ढलाइ गर्नुभयो तपाईँहरूले, रातारात नै गर्नुभयो होइन?
हजुर, रातारात 9:30 बजी 10 बजीतिर सकेको थियो होला।
ए हजुर,
खाजासाजा खाँदा झन्डै 11 बज्यो।
ए 11 बज्यो। के नाचगान पनि भयो हिजो अलिअलि?
हजुर, अलिअलि भयो।
ए नाचगान पनि भयो है, ए रमाइलो भयो।
हजुर, रमाइलो।
ए भनेपछि जुन यो तपाईँहरूको त अब धरान 16 पर्छ नि, यो धरान 16को बहुभाषिक पाठशालाको अगाडिको ड्रेन जुन बनिरहेको छ, अनि तपाईँहरू हिजो ढलाइ सकेपछि खाजासाजा खानुभयो अनि नाचगान पनि हल्का भयो, त्यसपछि मात्रै छुट्नुभयो।
हजुर। हजुर। हजुर।
ए भनेपछि आज चाहिँ के हुन्छ, केही छ जानकारी तपाईँलाई?
आज चाहिँ अब फेरि यो ढलाई गरेर अनि
ए त्यो सेटिङ गरिन्छ होला होइन, यो साइड साइडको साइड सेटिङ हुन्छ होला।
सेटिङ गरेर अनि त्यहाँ माथि पनि ढलाई छ।
ए त्यो माथि पनि छ, त्यो चाहिँ भोलि मात्रै हुन्छ होला कि के छ?
हजुर। भोलि मात्रै हुन्छ त्यो।
भोलि चाहिँ श्रमदान हुनेछ होला सायद होइन।
हजुर।
ए भनेपछि हिजो मजा आयो होइन, रमाइलो भयो आफ्नै ठाउँमा होइन, यसरी चाहिँ विकास रातारात भयो होइन।
मजा। हजुर। हजुर।
ए ल अहिले चाहिँ हेर्दै हुनुहुन्छ तपाईँ के कस्तो भयो भनेर होइन?
हजुर। हजुर।
बिहानै तपाईँ 5 बजे, 5 बजेर अहिले 20-25 मिनट भएको छ, सबेरैबाट निरीक्षण गर्दै हुनुहुन्छ।
हजुर। केही भयो कि भनेर।
ए ल, ए हस् हस्, धन्यवाद हजुर। ल अहिले स्थानीय दाजु हुनुहुन्थ्यो, उहाँलाई पनि जानकारी गराउनु भयो। हिजो रातारात चाहिँ यहाँनिर हेर्नुहोस् यसरी काम गरिएको छ। पक्कै पनि यहाँनिर स्थानीयहरू पनि एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो भएर पनि हिजो निकै मात्रामा चाहिँ जम्मा भएर चाहिँ यहाँनिर काम गर्नुभएको छ होइन। ल हेर्नुहोस्, यसरी चाहिँ काम रातारात गर्नुभएको छ स्थानीय र हाम्रो प्रेम सरहरूको टिमले चाहिँ यहाँनिर यसरी काम गर्नुभएको छ। म सम्पूर्ण तपाईँहरूलाई चाहिँ देखाउने छु। हेर्नुहोस्, राति नै काम भए पनि एकदम मजबुत भएको छ। ल हेर्नुहोस् त, केही छ कमी कमजोरी? केही छैन। हेर्नुहोस्, यति क्लियर गरेको छ। हिजो हेर्नुहोस् त, यति दामी तरिकाले काम भएको छ यहाँनिर। यहाँ चाहिँ रड पनि लगाइएको छ साइड साइडमा होइन यहाँनिर, किनभने यो चाहिँ बाटो हो, यो अन्डरग्राउन्ड जान्छ, त्यो भएर पनि यहाँनिर चाहिँ रड लगाइएको छ र मजबुत तरिकाले चाहिँ यहाँनिर ढलाई गरिएको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई रातारात यहाँनिर हेर्नुहोस् काम यसरी काम गरिएको छ। पक्कै पनि यहाँको स्थानीयहरू पनि हुटहुटी भइरहेको छ, एक्साइटेड छ, खुसी छन्। छिट्टै यहाँनिर बन्दिए ड्रेन पनि बने कस्तो होला भन्ने खालको पनि लागिरहेको छ होइन। यो चाहिँ एकदम ऐतिहासिक पनि हो। यसरी चाहिँ काम भइरहेको छ। ल दर्शक महानुभावहरू, यहाँनिर फर्मा सेटिङ चाहिँ यहाँनिर भइसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर अब तयारी अवस्थामा छ। यहाँनिर यहाँको स्थानीयहरू पनि एक्साइटेड हुनुहुन्छ होइन, उत्साहका साथ यहाँनिर काम गरिँदैछ। पक्कै पनि यो सुखद कुरा हो र यहाँनिर सबै गरिसकिएको छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ सबै तयारी अवस्थामा छ, सबै यहाँनिर तयारी अवस्था, सबै यो चाहिँ तपाईँको काम सकिसकेको छ। ल म तपाईँहरूलाई देखाउँदैछु बहुभाषिक पाठशाला। ल हेर्नुहोस्, यहाँ माथि छ यसरी। ल युद्ध स्तरमा चाहिँ काम भएको छ। यसरी चाहिँ अहिले हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा बनाएको बहुभाषिक गोलो सिसाघर को अगाडिको जुन ड्रेन तीव्र गतिमा चाहिँ युद्ध स्तरमा चाहिँ कामहरू भइरहेको छ। दिनमा भइरहेको थियो, तर हिजो चाहिँ राति पनि काम भएको छ। हेर्नुहोस् त कति एक्साइटेड छन् मेयर साहबको जुन टिममा रहनुभएका हाम्रो प्रेम सरहरू लगायत यहाँको स्थानीयहरू पनि निकै नै एक्साइटेड छन् होइन। आफ्नो ठाउँमा बनेको छ, आफ्नो घर वरिपरि ड्रेन बनिरहेको छ, बाटो बनिरहेको छ। अब छिटोभन्दा छिटो सक्नु पर्यो भनेर एक्साइटेड भएर हिजो राति नै काम धमाधम राति नै काम गरेका छन्। म तपाईँलाई फेरि पनि यो देखाइरहेको छु। पक्कै पनि यो सुखद कुरा हो। यसरी नमस्कार हे हजुर, नमस्कार, आरामै हुनुहुन्छ हजुर? रातारात भएछ नि त सर यहाँ त हजुर।
राति गरियो नि हौ।
ए हिजो तपाईँहरू नै ए यहाँनिर हजुर रातारात हिजो त म हजुर यसरी रातारात काम भएको छ भने यहाँनिर ल तयारी अवस्थामा छ।
हजुर, गरेर आएर यता झुरियो। 9 बजेको थियो।
अब भोलि फेरि श्रमदान हुन्छ होला। ल
के यो ठाउँमा त धेरै नै उत्साहित भएको छ।
त्यही त निकै मात्रामा पनि फेरि तपाईँको
एउटा यही ठाउँमा पनि अब के के कसो कसो सोध्थ्यो होला होइन, उनीहरूको लागि अहिले अब
ल हेर्नुहोस् यहाँनिर निकै ढुङ्गाहरू पनि यहाँनिर गरिएको छ। यसरी
तपाईँको एउटा लिनुपर्छ है क्या
तयारी अवस्थामा यसरी चाहिँ गरिएको छ। यहाँनिर हाम्रो एकजना सर छ। सर नमस्कार है। होइन रातारात तपाईँहरूले त यो त ढलाई गर्नुभयो त पिसिसी होइन,
यहाँ 9 बजीसम्म गरी गऱ्यो
यो पिसिसी ढलाई भन्छ होइन यसलाई?
पिसिसी।
9 बजेसम्म है।
त्यसो भन्थ्यो।
ए तपाईँ हुनुहुन्न थियो हिजो?
थिएन
ए तपाईँ भ्याउनु भएन के?
भएन।
अहिले यसो हेर्न निरीक्षण गर्न आउनुभयो? ए ल जे होस्, यहाँको जनताहरू एक्साइटेड छ है, स्थानीयहरू पनि, अनि जुन प्रेम सरको टिमहरू छ होइन, तपाईँहरू नै होइन उहाँहरूको टिम खतरा रातारात गर्नुभएछ नि त उहाँले त। ओहो ल अब के धराने जनता जागेकै हो?
जागेको त होला नि अब।
रातारात काम गर्नु थाले, दिनमा त गरे गरे होइन, रातमा पनि सुरु गरे त। ल।